Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केपी शर्मा ओली नेतृत्वको सरकारले पछिल्लो एक वर्षमा गरेका राम्रा कामहरू के के हुन् भनेर कसैले सोध्यो भने जवाफ दिनु अघि केही बेर घुलिनै पर्छ। तर विवादित कामहरू सोध्ने हो भने सहजै जवाफ आउँछ। यति प्रकरण, एमसीसी, तरकारीमा विष आदि प्रकरण आदि आदि। गत 19 माघमा नेकपा केन्द्रीय कमिटिको पूर्ण बैठकको समापनमा व्यक्त मन्तव्य हेर्दा प्रधानमन्त्री स्वयंले सरकारले खोइ के गर्यो भन्ने प्रश्नको सामना गरेको देखिन्छ। समापन मन्तव्यमा प्रधानमन्त्रीले भनेका छन्, किन पुस्तिका नै छापेर कमरेडहरूलाई दिएको हुँ भने यहाँ के भएको छ भन्ने थाहै पाइएन भन्ने कुरा पनि उठ्यो। अब त्यस्तो स्थिति नहोस्, खोइ के भएको छ हामीले थाहै पाइएनौँ भने जस्तो स्थिति नहोस्, त्यसकारण यो काम भएको छ है भनेर कमरेडहरूलाई पुस्तिका वितरण गरिएको छ। अब साथीहरूले स्पष्ट रूपमा भन्न सक्नुहुन्छ यो काम भएको छ। प्रधानमन्त्रीको यो भनाइले देखाउँछ सरकारले गरेका उपलब्धिहरू पुस्तिकामा छापेर वितरण गर्नुपर्ने अवस्था छ। यति होल्डिङ्स प्रकरणमा त सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सांसदहरूले श्वेतपत्र जारी गर्न माग गरिरहेका छन्, तर सरकार अहिलेसम्म श्वेतपत्र जारी नगरी कानमा तेल हालेर बसेको छ। त्यसो भए 3 फागुन 2074मा गठन भएको सरकारले पछिल्लो एक वर्षमा सम्झन लायक एउटै काम गरेको छैन त? त्यस्तो पक्कै होइन। 3 फागुन 2075 यता सरकारले केही उल्लेखनीय काम अवश्य गरेको छ। सुरुवात सरकारले पछिल्लो एक वर्षमा गरेका राम्रा कामबाटै गरौँ। 24 फागुन 2075 बिहानै खबर आयो, स्वतन्त्र मधेस अभियान चलाइरहेका सीके राउत पृथकतावादी आन्दोलन त्याग्न तयार भए। नभन्दै त्यही दिन दिउँसो प्रधानमन्त्री ओली र राउतबीच राष्ट्रिय सभागृहमा 11 बुँदे सहमति भयो। सत्तारूढ पार्टीका नेताहरूलाई समेत जानकारी नदिई भएको सहमति र सहमतिका बुँदाहरूलाई राउतका मान्छेहरूले जनमत सङ्ग्रहका रूपमा जसरी व्याख्या गरे त्यसले केही सन्देह उत्पन्न नगरेको होइन। तर छुट्टै देशको माग राखेका राउतको शान्तिपूर्ण अवतरणलाई सरकारको राजनैतिक उपलब्धिका रूपमा लिन सकिन्छ। त्यस्तो 2 हप्तापछि सरकारले लगानी सम्मेलन आयोजना गर्यो। 15-16 चैतमा आयोजित सम्मेलनमा 15वटा आयोजनामा सम्झौता भए। सरकारले प्रस्ताव गरेका केही ठूला परियोजनामा लगानीकर्ताहरूको चासो पनि देखियो। त्यति मात्र होइन, सम्मेलनको तयारीका क्रममा सरकारले ऐन कानुनहरू संशोधन गरेको थियो र नेपालमा लगानी मैत्री वातावरण बनेको सन्देश दिन खोजेको थियो। लगानी बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत राधेश पन्त विदेशी लगानी ल्याउनका लागि सरकारले गरेका कानुनी सुधार महत्त्वपूर्ण भएको बताउँछन्। लगानी ल्याउन कानुन बन्यो, हाम्रा देशको कानुन नराम्रो छैन पन्तले भने, तर कानुन मात्रै बनेर हुँदैन, कानुन कार्यान्वयनको पाटो महत्त्वपूर्ण हुन्छ। लगानीका लागि प्रतिबद्धता गरेकाहरूलाई नियमित फलोअप गर्न र निजी क्षेत्रलाई पनि थप विश्वासमा लिन सरकारलाई पन्तको सुझाव छ। यो सम्मेलन सकिँदा नसकिँदै बारा र पर्सामा प्राकृतिक विपत्ति आइलाग्यो। टोर्नाडो नाम दिएको हुन्डीले मध्य चैतमा 28 जनाको ज्यान लियो। हजारौंलाई विस्थापित गरेका टोर्नाडो पीडितलाई राहत वितरण र उद्धारमा प्रदेश सरकारले प्रशंसनीय काम गर्यो। पछि प्रदेश सरकारलाई सङ्घीय सरकारले पनि साथ दियो। विस्थापितहरूको घर निर्माणको जिम्मा नेपाली सेनालाई दियो। 6 महिनाभित्रै बाराका 807 र पर्साका 62 जनाले नयाँ घर पाए। हुन्डरी पीडितहरूको घर पाएको एक हप्तापछि नेपाल भारत पेट्रोलियम पाइपलाइन परियोजना औपचारिक रूपमा सञ्चालनमा आयो। 64 भदौमा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा स्विच अन गरेर पाइपलाइनको उद्घाटन गरे। 2074 पुसमा निर्माण थालिएको पाइपलाइन मार्फत 24 भदौदेखि तेल आपूर्ति सुरु भएको हो। 70 किलोमिटर लामो पाइपलाइनबाट प्रति घण्टा 2,94,000 लिटर डिजल आयात भएको छ। भारतीय लगानीमा बनेको यो पाइपलाइनले देशभर कुल खपत हुने 70% डिजलको माग धान्ने गरी आपूर्ति गर्छ। यो पाइपलाइनमा 36 लाख लिटर तेल मौजात पनि रहन सक्छ। दक्षिण छिमेकीसँग मिलेर पाइपलाइनबाट तेल आपूर्ति सुरु भएको एक महिनापछि उत्तरी छिमेकबाट उच्चस्तरीय भ्रमण भयो। 25 असोजमा चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आए। चीनबाट राष्ट्रपतिको यो 23 वर्षपछिको भ्रमण थियो। भ्रमणका क्रममा बहुप्रतीक्षित केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन सुरु गर्ने लगायतका महत्त्वपूर्ण सम्झौता तथा सहमति पनि भए। त्यति बेला चीनमा अमिलो फलफुलको प्रवेश पाउने बाटो खुलेको छ। भ्रमणमा भएको एमओयु अनुसार सीमापार सम्बन्ध आपराधिक गतिविधिमा अनुसन्धान दुई देशले संयुक्त प्रयास थालेका छन्।
परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराई दोस्रो शक्तिशाली देशका राष्ट्रपतिको भ्रमणलाई महत्त्वपूर्ण मान्नुपर्ने बताउँछन्। यद्यपि भ्रमणका क्रममा भएका सम्झौता कार्यान्वयनमा नेपाल पक्षको फलोअप कमजोर भएको उनको बुझाइ छ। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका बेला दुई देशबीच भएको सम्झौता लिपुलेख प्रयोग सम्बन्धी कुरा छ। नेपाली भूमिसँग जोडिएको विषयमा नेपाललाई नराखेर गरिएको सम्झौताको विषयमा सुशील कोइराला नेतृत्वको सरकारले पत्र लेखेर पठाएको थियो भट्टराई भन्छन्। तर चिनिया राष्ट्रपतिको भ्रमणका अवसरमा त्यो कुरा उठाएको जानकारीमा आएन। यसको अर्थ भ्रमणको सदुपयोग गर्न सकेन भन्ने हो। नेपालले गत 14-25 मङ्सिरमा दक्षिण एसियाली खेलकुद सागको सफल आयोजना गर्यो। दक्षिण एसियाको सबैभन्दा ठुलो प्रतियोगिताको आयोजना आफैमा महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि नेपालले अहिलेसम्मकै सर्वाधिक 51 स्वर्ण पदक जित्यो। सागको सफलतालाई सागलाई क्रियाशील बनाउने अवसरमा बदल्न सकेको भए सुनमा सुगन्ध हुने थियो, परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराई भन्छन्। आफूले देख्ने र सुनिने भनेको सरकारले सागलाई सक्रिय बनाउन त्यति गरेको भए हुन्थ्यो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्वमा 2075 साउनमा सुशील ज्ञावलीको पुनर्नियुक्तिपछि प्राधिकरणले तुलनात्मक रूपमा स्थायित्व पायो। त्यसपछि खास गरी निजी आवास पुनर्निर्माण र सम्पदा गति लिएको छ। प्राधिकरणले 10 पुसमा स्थापनाको 4 वर्ष पूरा गरेको छ। प्राधिकरणका अनुसार चालु आवकको पहिलो 6 महिनासम्म पुनर्निर्माणमा कुल 83% प्रगति भइसकेको छ। यो तथ्याङ्क निजी आवास, विद्यालय, स्वास्थ्य संस्था, सम्पदा, सरकारी भवन र सुरक्षा निकायको भवनको पुनर्निर्माणमा भएको औसत प्रगति हो। खास गरी धरारा र रानीपोखरी पुनर्निर्माणमा देखिने गरी काम भएको छ। रानीपोखरी धरारामा केही बहस थियो, त्यसलाई हामीले सल्टायौँ र काम अगाडि बढ्यौँ। समग्रमा पनि पुनर्निर्माणको काम सन्तोषजनक नै छ, प्राधिकरणका कार्यकारी सदस्य चन्द्रबहादुर श्रेष्ठ भन्छन्। स्थिर सरकारबाट प्रष्ट निर्देशन र व्यवस्थापनको सक्रियताले गर्दा यो सम्भव भएको हो। यसबाहेक विश्व बैङ्कको डुइङ बिजनेस इन्डेक्समा नेपालको स्थितिमा सुधार आएको छ। व्यापार घाटा पनि घटेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं सांसद देवेन्द्र पौडेल सुरुङ मार्ग, पेट्रोलियम पाइपलाइन र सडक विस्तार सरकारको राम्रो काम भएको बताउँछन्। बहुमत प्राप्त सरकारले गर्नुपर्ने वा गर्न सक्ने जति जनताले अपेक्षा गरे अनुसारको काम भने विगत एक वर्षमा भएको छैन। अब सरकारका केही विवाद कामको चर्चा गरौँ। सरकारले संसदमा लगेको गुठी विधेयक राष्ट्रिय सभाबाट फिर्ता गर्नु पर्यो। 2/3 समर्थन प्राप्त सरकारलाई गुठी विधेयक साँच्चै ठूलो प्रतिष्ठाको विषय बन्यो। विधेयकको विरोधमा जनआन्दोलनलाई झल्को दिने गरी माइती घरमा प्रदर्शन भयो। गुठी बाहेक पनि यो वर्ष सरकारले ल्याएका केही विधेयकहरू निकै विवादमा परे। सूचना प्रविधि, मिडिया काउन्सिल, मानवाधिकार आयोग, विशेष सेवा गठन विधेयकसम्म आइपुग्दा पनि त्यो श्रृङ्खला रोकिएको छैन। सरकारको पहिलो वर्ष सरकारले उदार लोकतन्त्रलाई खुम्चाउने हो कि भन्ने अनुमानहरू मात्र थिए। यो वर्ष आएका विधेयकहरूले त्यो आशंकालाई थप बल पुर्याएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरू बताउँछन्। राजनीति शास्त्रका प्राचार्य कृष्ण पोखरेल सरकारले विधेयक ल्याउँदा बहुमत छ, हाम्रो अधिकार हो भन्ने हिसाबले लिएको बताउँछन्। यद्यपि सरकार काङ्ग्रेसले भने जस्तो अधिनायकवादकै बाटोमा भने अघि नबढेको उनको विश्लेषण छ। कम्युनिस्ट सरकार भएकाले अधिनायकवाद ल्याउनै लाग्यो भनेको पनि हुन सक्छ, किनभने यो बोक्ने नारा हो, प्राध्यापक पोखरेल भन्छन्। यद्यपि मस्यौदा तयार पार्दा सरोकारवालाहरूसँग छलफल गरेको भए यति धेरै विवाद आउँदैन थियो होला। गत असारमा सरकार विषादी विवादमा फस्यो। भारतबाट आयात गरिने तरकारीको विषादी परीक्षण गर्ने आफ्नै निर्णयमा सरकार टिक्न सकेन। काठमाडौँ स्थित भारतीय दूतावासले पत्र लेखेर विरोध गरेपछि विषादी परीक्षण र क्वारेन्टाइनका लागि पूर्वाधार नभएको भन्दै नगर्ने कार्यान्वयन नगर्न निर्णय गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय दूतावासको पत्रबारे आफूलाई थाहा नभएको बताएपछि उद्योग र कृषि मन्त्री विवादमा परेका थिए। सरकारलाई सबैभन्दा बढी ड्यामेज गर्ने काम भनेको गोकर्ण रिसोर्टको लिज अवधि थपले गर्यो। पुरानो सम्झौता अनुसार लिज अवधि करिब 6 वर्ष बाँकी रहेको बेला यति होल्डिङ्सको सम्झौता थप 25 वर्षलाई थपेपछि सरकार जनस्तरमा मात्र होइन आफ्नै पार्टीभित्र पनि आलोचित बने। अघिल्लो वर्षसम्म खास गरी सुशासनको सवालमा वरिपरि बस्नेहरू जस्तो भए पनि प्रधानमन्त्री आफै चाहिँ त्यस्ता छैनन् भन्ने थियो। यति प्रकरणमा प्रधानमन्त्री नै बचाउमा उत्रिएपछि म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने नारा उनकै लागि भारी पर्यो। यसैसँग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सत्तारूढ नेकपा जसरी बहस र विवाद भयो, यसले पनि सरकारलाई नै विवादमा तान्यो। काङ्ग्रेस, राप्रपा लगायतका दलको समर्थनमा बावजुद नेकपाले संसदबाट यसलाई सहजै पारित गर्न सकेन। चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमण गराएर देखाएको कूटनीतिक सफलता एमसीसी प्रकरणमा आइपुग्दा फिक्का बन्यो। एमसीसी बहसलाई सरकारले जसरी ह्यान्डल गर्यो यसले उसको कूटनीतिक अपरिपक्वता छताछुल्ल बनाएको छ। प्रधानमन्त्री ओलीले भने जतिको उपलब्धि हासिल नभए पनि सरकारले केही न केही गरेको देखिन्छ। त्यसो भए जनता किन निराश छन् त? पहिलो कुरा त सकारात्मक भन्दा नकारात्मक कुराको प्रचार बढी हुन्छ, प्राध्यापक पोखरेल भन्छ। दोस्रो कुरा एक थरी मान्छेहरू सरकार, संविधान, संघीयता खत्तम भयो भन्ने न्यारेटिभ बनाउन लागि परेका छन्। जनप्रतिनिधिले भ्रष्टाचार गरे भन्ने जस्ता समाचारलाई अतिरञ्जित गर्ने गरेको पोखरेलको बुझाइ छ। अहिले स्थानीय सरकारले गरेका ससाना भ्रष्टाचारका कुरा सार्वजनिक भएका छन्, उनी भन्छन्। जबकि जनप्रतिनिधि नहुँदा एउटा गाविस सचिवले 4-5 वटा गाविसको बजेट हिनाबिना गरेको कुरा पनि बाहिर आउँदैन थियो। 5 वर्षे सरकारको मूल्याङ्कन गर्दा 2 वर्षमा नै आधार वर्ष हो भनेर बिर्सन नहुने उनको सुझाव छ। विश्लेषक श्याम श्रेष्ठ सरकारले ब्रान्ड मेकिङको काम गर्न नसकेको बताउँछन्। विगतमा जस्तो आफै गाउँ आफ्नै गाउँ आफै गाउँ बनाऊ, ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता वितरण जस्तो ब्रान्ड बन्ने काम गर्न नसकेको श्रेष्ठ बताउँछन्। झन्डै 2/3 सरकारबाट जनताको अपेक्षा राख्नुलाई स्वाभाविक रूपमा लिनुपर्ने उनको सुझाव छ। दिल्ली विश्व विधानसभामा भारतीय जनता पार्टीको रापतापका बावजुद अरविन्द केजरीवालको आम आदमी पार्टीले जनपक्षीय काम देखाएर चुनाव जितेको प्रसङ्ग जोड्दै श्रेष्ठ भन्छन्, हनुमान चालिसा बोक्ने केजरीवालले शिक्षा क्षेत्रमा त्यत्रो सुधार गर्न सक्छ भने आफूलाई समाजवादी भन्ने सरकारले सामुदायिक शिक्षा किन केही गर्न सक्दैन? नेकपा नेता देवेन्द्र पौडेल भने जनताको मन छुने केही लोकप्रिय कार्यक्रम भएनन्, त्यसैले सरकारले गरेका कामहरू पनि नदेखिएको बताउँछन्। सरकारले यस अवधिमा राम्रा कामहरू गरेको भए तापनि जनता सन्तुष्ट नरहेको नेकपा अध्यक्ष प्रचण्डले पनि स्वीकारेका छन्। उनले कुराकानीका क्रममा अध्यक्ष प्रचण्डले भने सबै राम्रा कामहरू बावजुद जनता कहीँ पनि खुसी भएका छैनन्। म त देशभरि घुमिरहेको छु। स्थानीय तहले, प्रदेशले र सङ्घीयले सरकार लगाएको करको ढाड भाँचिएको भन्ने जनताको गुनासो छन्। व्यावसायिक लगानी गर्नुभन्दा पनि अब के गर्ने भनेर टाउकोमा हात राखेर बसेका छन्। उहाँहरूसँग मैले प्रत्यक्ष अन्तर्क्रिया गरेको छु, कोही पनि खुसी जस्तो देखिँदैनन्, प्रचण्डले भनेका छन्।